अब चाहिँ परमेश्वरले पृथ्वी तलको सब मान्छेलाई बाइबलको वचन सुनाउनु भन्नुहुन्छ। अनि नुहको जहाजभित्र पसेको जस्तै अहिले चाहिँ कहाँभित्र पस्नुपर्छ? छिटो छिटो प्रभु येशू मसीहमा आइहाल्नुपर्छ। प्रभु, नुहको जहाजले मान्छे बचायो, अहिले चाहिँ हाम्रो पाप भोगेर तपाईँ क्रुसमा मरेर बौरी उठ्नुभयो, प्रभु मलाई माफ गरिदिइहाल्नुहोस्, मेरो आत्मा किम्ती रहेछ, म शैतानको हातबाट उम्किन चाहन्छु प्रभु भनेर चाहिँ छिटो छिटो प्रभु येशू मसीहकोमा आएर बाइबल पढेर बप्तिस्मा लिएर मण्डली धागो धागे गर्न थाल्यो भनेदेखि चाहिँ ऊ चाहिँ प्रभु येशू मसीहमा आयो। त्यसरी आयो भनेदेखि चाहिँ रोमीको किताब 8 अध्याय 1 पदले के भन्छ पढ्नुहोस्। रोमीको किताब 8 अध्याय 1 पद पढ्नुहोस् त।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन।
यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई हो, हेर्नुहोस् त, अब फेरि मलाई हेर्नुहोस्, जो कोही पनि यो संसार फेरि अब सकिनुभन्दा अगाडि चाहिँ जिजस क्राइस्टभित्र जो आइहाल्छ, प्रभुलाई माफ माग्छ, पश्चाताप गर्छ, संसारको सब पापको कुराहरू छोडेर, संसार अहिले म बताउँछु साथीभाइहरू, संसारको सब पापी संसार छोडेर चाहिँ ऊ स्वर्गीय यात्रीको निम्ति तयार हुन्छ। प्रभु 2 दिनको जिन्दगी मात्रै रहेछ, सधैँभरि बस्नु त त्यो स्वर्गमा रहेछ, हे प्रभु मेरो नाकमा सास दिने परमेश्वर, म तपाईँपट्टि फर्किन्छु भन्यो भने चाहिँ प्रभु यीशु मसीहमा हुनेलाई चाहिँ दण्डको आज्ञा छैन। तर प्रभु यीशु मसीहलाई टेरपुच्छर लाएन, अघि नुहाको जात जस्तै एकदमै लापरवाही गर्यो, आउन चाहेन, पस्न चाहेन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दोस्रो पत्रस 3 अध्याय पढ्नुहोस्। दोस्रो पत्रस 3 अध्यायको 6 पद, 6 पद 7 पद, दोस्रो पत्रस सेकेन्ड पिटर च्याप्टर 3 भर्स 6 7 लु पढ्नुहोस्।
जुन पानीद्वारा त्यस बेलाको संसार पानीले पानी भएर नष्ट भयो, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाएका छन्।
जुन पानीद्वारा त्यस बेलाको संसार नष्ट भयो, त्यही वचनद्वारा अहिलेका आकाशहरू पृथ्वी जोगाइएका छन्, न्यायको दिन र
न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति साँचिएका हुन्।
हेर्नुहोस् है बाइबलले के भन्दैछ। त्यति अहिले हामीलाई अहिलेको मान्छे हामी यो कोठामा हुनेलाई भन्दैछ फेरि, हेर त्यति बेलाको संसार पानीद्वारा नष्ट भयो, अब अहिलेको पृथ्वी चाहिँ फेरि आगो लागेर सकिनेवाला छ। किन भन्दा जो जसले चाहिँ विश्वास गर्दैन त्यो भक्तिहीन मानिसको विनाशका लागि आगोको निम्ति साँचिएका छन्। त्यति भनेर के भन्छ याद छ? 9 पदमा तिमीलाई पर्खिरहेको छ भनेर लेखेको छ। लु हो के भन्छ 9 पदमा?
कतिलाई ढिलाइ भने सम्झे झैँ
कतिले ढिलाइ भनी सम्झे झैँ
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
गर्नुहुन्न नहोस्। हेर्नुहोस् त, 12 घन्टाको दिन हुन्छ, प्रभुले हेरिबस्नुहुन्छ, फर्किँदैन त्यो मान्छे। फेरि 12 घन्टाको रात हुन्छ, रातभरि निन्द्रा दिनुहुन्छ। अब म बताउँदै जान्छु। परमेश्वरले पहिला चाहिँ हामीलाई अयुबको किताब 10 अध्यायको 11 पद अनुसार हामीलाई बनाउनुहुन्छ आमाको पेटमा। पढ्नुहोस् अयुब 10:11, ठ्याक्क जो छिटो हुन्छ उसले पढ्नुपर्छ समय बचाउनको लागि। अयुब 10:11,
तपाईँले मलाई छाला र मासुको वस्त्र पहिराउनु भएको छ अनि हड्डी र नसाहरूले मलाई बनाउनु भएको छ।
तपाईँले मलाई पहिराउनु भएको छ, हड्डी र नसाले बुन्नु भएको छ। त्यहाँ पनि सानो एक्सिडेन्ट भयो, बुन्नु भएको छ भन्नुहोस् त। अब यता मलाई हेऱ्यो भने मात्रै बुझ्छ। भित्र हामीहरूको हड्डी हुन्छ, त्यहाँबाट मासु, हड्डी र मासुले मजाले यसरी कभर गरेको हुन्छ, त्यहाँबाट बाहिर चाहिँ छाला र नसाहरूले। प्रभुले विचार गर्नुहोस् न, तपाईँलाई आमाको गर्भमा तपाईँको आफ्नै रूप बनाएको हुन्छ। यस्तो बनाउँछु, अब तपाईँको नाम लिनुहोस्, म यसलाई यस्तो बनाउँछु, यसको हाइट यति होस्, यसको नाक यस्तो होस्, यसको आमा बाउ यस्तो होस्, यसलाई म यहाँ जन्म दिन्छु, यहाँ पुगेपछि मेरो यो छोरी मर्छ, पृथ्वी तलमा यसलाई मौका दिन्छु, घाम दिन्छु, पानी दिन्छु भनेर बुनेर राम्रो बनायो, उहाँले बनाएको तपाईँलाई। अनि बनाइसकेपछि त्यहाँदेखि चाहिँ जब तपाईँ आमाको पेटमा बिस्तारै बनिन थाल्नुभयो, बनिन थाल्दा पनि त्यति बेला तपाईँको लागि प्रोभिजन भन्नुहोस् त इङ्ग्लिसमा, प्रोभिजन। हाम्रो यो सानो छोरीलाई चुप लाएर राख्नुहोस् एकछिन, डिस्टर्ब चाहिँ गर्नु हुँदैन एकछिन, हो गुड गर्ल हो। अनि त्यहाँ सुन्नुहोस्, प्रोभिजन चाहिँ के हो भन्दा चाहिँ मैले उसलाई बनाउँदैछु, त्यसले गर्दा अब उसले आमाले खाएको भात सिधै खानु सक्दैन, आमाले खाएको एप्पल, आमाले खाएको केला खानु सक्दैन, दुध खानु सक्दैन। त्यति बेलादेखि आमाको पेटमा उहाँले हामीलाई अम्बिलिकल कर्ड भन्नु सबजनाले, अम्बिलिकल कर्ड भनेको चाहिँ बेली बटन भन्नु सबजनाले। फेरि बेली बटन भनेको यहाँ भन्छ नि, हामीहरूको यहाँ छ काटेको साथी भन्छ नि, आमाको पेटबाट निस्किँदा चाहिँ त्यो पाइपबाट हामीले आमाले खाएको खाना चाहिँ फिल्टर गरेर त्यहाँ पुर्याएर हामीलाई खुवाएको हुन्छ।
त्यो पाइप उहाँले कनेक्सन गरेर लगेको हुन्छ र नि हामी चाहिँ खाँदै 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 9 महिनाको भएर हामीहरूको जन्म भएको हुन्छ। भनेपछि भजनको किताब 71 अध्यायको 6 पद पढ्नु, 71:6। भजनको किताब 71 अध्यायको 6 पद।
गर्भदेखि नै म तपाईंद्वारा सम्हालिएको छु,
गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु,
मेरी आमाको पेटबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ,
पेटबाट देख्नु हेर्नुहोस् त, आमाको पेटदेखि नै निकाल्ने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ।
तपाईँ नै हुनुहुन्छ।
त्यसले हामीलाई आमाको पेटदेखि नै उहाँले हामीलाई सम्हाल्दै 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 सम्हाल्दै, यता हेर्नुहोस् छोरी, यता हेर्नुहोस्, केही छैन, सम्हाल्दै सम्हाल्दै ल्याएको हुन्छ। हामीलाई त्यसरी खुवाएको हुन्छ, प्याएको हुन्छ। अब बाइबलले भन्छ हामीहरूको टाउको कपाल पनि गन्ती गरेको हुन्छ। हामी जन्मेकोदेखि कति स्टेप हिँड्छौँ त्यो पनि माथिको खातामा लेखेको हुन्छ। अनि हामी बनिनुभन्दा अगाडि हामीहरूको एउटा खाता पनि खोलेको हुन्छ, किताब खोलेको हुन्छ। सुन्नुहोस् है, अचम्म पो छ त। हामी त्यसै फ्लुक सर्ट भयो होइन नि, फ्लुक सर्ट भनेको त फुत्तै यहाँबाट अल अफ सडन हामी निस्केको होइन, हामीलाई कसैले क्रिएट गरेको हो, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। पढिहाल्नुहोस् मत्ती 10:30 पनि पढ्नुहोस्, यो कुरामा आइहाल्यो। मत्ती 10:30, म्याथ्यू 10:30 पढ्नुहोस्, पढ्नुहोस् पढ्नुहोस् 10:30।
तर तिमीहरूका शरीरका शिरका
शरीर होइन, त्यता पनि एक्सिडेन्ट भयो। शिरका
केशधरि सबै गन्ती गरिएका छन्।
ल हेर्नु सबजना, हाम्रो टाउको कपाल हामीलाई के मतलब ल, हामी कतिचोटि गएर ऐनामा कपाल कोर्छौँ होइन, हाम्रो कस्तो राम्रो राम्रो कपाल हुन्छ दिदीबहिनीहरूको, तर हेर्नुहोस् त हाम्रो टाउको कपाल पनि गन्ती गरेको, त्यति साह्रो माइन्युटली, त्यति साह्रो सूक्ष्म प्रकारले हामीहरूको हिसाब राखेको हुन्छ प्रभुले। अनि हामी जन्म हुन्छ नि, जब जन्म हुन्छ नि, जन्म भएपछि हामी टुकुल टुकुल हिँड्नु थाल्छौँ अथवा हामी क्रल गर्नु थाल्छौँ। त्यो क्रल गरेको हाम्रो स्टेप्सलाई पनि कति स्टेप्स यो संसारमा हामी हिँड्यो, अयुबको किताब 31 अध्यायको 4 पद अनुसार यहाँ लेखेको हुन्छ, पढ्नुहोस्। अयुबको किताब 31 अध्याय, जब च्याप्टर 31 भर्स 4 पढ्नुहोस्, पढ्नुहोस्।
के उहाँले मेरा चालहरू देख्नुहुन्न
के उहाँले मेरा चालहरू, हामीहरूको सबै, हामीहरूको भित्रको एटिच्युड, हामीहरूको मोटिभ, हामीहरूको डिड्स, हामीहरूको विचारहरू सबै उहाँले देख्नुहुन्छ। अनि
र मेरा सबै पाइलाहरू गन्ती गर्नुहुन्न र?
त कस्तो अचम्म रहेछ, हामी अहिलेसम्म लाइफमा कति पाइला हिँड्यौँ होला, कसको घरमा गयौँ, कसको घरमा गएर ब्याकबाइटिङ गऱ्यौँ कि पाप गऱ्यौँ कि रिसायौँ कि, हामीलाई आमाले देखेन होला, बाउले देखेन होला, दाजुभाइले देखेन होला, तर प्रभुले देखेको छ, सबै पाइला गन्ती गरेको छ, सबै उहाँले हेर्नुहुन्छ हो। अब त्यति मात्रै के हो र, जन्मेपछि मान्छे जातिले आज राम्रो काम भन्दा ज्यादा नराम्रो काम गरेको हुन्छ, कतिचोटि रिसाएको हुन्छ, कतिचोटि ढाँटेको हुन्छ मान्छेले, कतिचोटि एकदम एनबिएस आँखाले हेरेको हुन्छ, कतिचोटि ब्याकबाइटिङ गरेको हुन्छ, कतिचोटि अर्काको लोभ गरेको हुन्छ, कति मूर्ति पूजा गरेको हुन्छ, कति आमाबाउले आमाबाउको पर्मिसन नलिकन, आमाबाउले भनेको नमानिकन अशुद्ध चिजहरू खाएको हुन्छ, कति घिनलाग्दो फोहोरी कुराहरू बोलेको हुन्छ। हामीले यो सोच्नु हुँदैन कि कसैले देखेन भनेर। अयुबको किताब 14 अध्यायको 17 पद पढ्नुहोस्, Job 14:17। Each and every sin we commit in our lives, we may not be knowing, तर प्रत्येक कुरा चाहिँ प्रभुले रेकर्ड गरेर राखेको हुन्छ। जब 14:17 पढ्नुहोस्, 14:17।
मेरो अपराध थैलीमा मोहर छाप मारेर राखिएको छ,
होइन त, मेरो अपराध चाहिँ थैली भनेको एउटा ब्याग छ अरे। ब्याग भनेको चाहिँ अब बुझ्नुहोस् न, अहिलेको भाषामा चाहिँ सिडी, पेन ड्राइभ हो, आज त्यस्तो हुन्छ नि अहिले लेटेस्ट अब टेक्नोलोजीमा। तर त्यति बेलाको अयुबको समयमा चाहिँ अब सिडी भन्ने शब्द निस्केको थिएन, पेन ड्राइभ निस्केको थिएन। अनि उसले त्यति बेलाको भाषा चाहिँ उसले के चलायो, थैली भन्नुहोस्, थैली चलाइदियो उसले। मेरो अपराध थैलीमा मोहर छाप मारेर राखेको छ। अनि
तपाईँले मेरो अधर्म सिलाएर राख्नु।
देख्नु, एक दिन हामी मरिसकेपछि त्यो पोका खोलिन्छ, त्यो सिडी खोलिन्छ, त्यो पेन ड्राइभ निकाल्नुहुन्छ प्रभुले, भिडियो प्ले देखाइदिनुहुन्छ हामीहरूको लाइफमा। हामीलाई कति राम्रो राम्रो अप्सन थियो, यो कोठामा ल्याएर बाइबलको कुरा सुनाउँदा प्रभुले हेर म तेरो सबै पापलाई धोइदिन्छु भन्न चाहेको थियो, तर हामीले मान्यौँ भने राम्रो, मानेनौँ भनेदेखि त त्यो पापको एकाउन्ट त्यत्तिकै बसिरहेको हुन्छ। त्यस्तो अब बाइबलको वचन अनुसार प्रभुले के गर्नुहुन्छ, हामी हाम्रो लाइफ 30 वर्ष, 40 वर्ष, 50 वर्ष बाँच्यो भने हामीले कहिले बाइबलको कुरा सुन्नु चाहेन अरे, हामीले मूर्ति पूजा गर्यो अरे, हामीले रम रक्सी खायो अरे, हामीले व्यभिचार गर्यो अरे, हामीले फर्निकेसन गर्यो अरे, हामीले आमा बाउको भनेको मानेन अरे, जति पाप गर्दै गयो कहिले शान्ति चाहिँ हुँदैन। याद गर्नुहोस्, त्यसको चाहिँ रिजल्ट चाहिँ कसैलाई सोध्नु पर्दैन, वल्लो घरमा गएर त्यो मान्छेलाई सोध्नु पर्दैन, डक्टरकोमा जानु पर्दैन। पाप गरेपछि चाहिँ शान्ति कहिले हुँदैन। Out of line, out of track भइसकेपछि चाहिँ डिप डाउन हाम्रो कन्सियन्सले घोचेको घोचेकै हुन्छ। त्यसले गर्दा पाप कहिल्यै शान्ति हुँदैन। त्यसले गर्दा प्रभुले चाहिँ हामीलाई के गर्नुहुन्छ, घाम झुल्केकोदेखि जापान जानुहोस् अथवा वर्ल्डको पल्लो कुनामा जानुहोस्, त्यहाँ पनि तपाईँले क्रिस्चियन भेट्नुहुन्छ। तपाईँलाई प्रभुले बनाएको बोलाउनु हुँदैछ, फर्किनुहोस्, त्यो बाटोमा गयो भने अशान्ति हुन्छ, आउनुहोस्। जापानमा पनि प्रिचर भेट्छ। तपाईँ वर्ल्डको पल्लो छ हाम्रो सिक्किमतिर पुग्नु भने त्यहाँ पनि मान्छेले आउनुहोस् ब्रदर, बहिनी आउनुहोस्, भाइ आउनुहोस्, पापले गर्दा कहिले शान्ति हुँदैन, प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई माया गरेको आउनुहोस् भने त्यहाँ पनि बोलाइरहेको हुन्छ। या त कसैले ट्याक्स पेपर दिँदै गरेको हुन्छ, या त कसैले कटेज मिटिङमा जाउँ न भन्दै गरेको हुन्छ। त्यो चाहिँ परमेश्वरले एज if परमेश्वरले आफ्नै हातले बोलाउनु हुन्न, तर मान्छेद्वारा इन्स्ट्रुमेन्ट बनाएर, अरूलाई हतियार बनाएर। भजनको किताब 50 अध्यायको 1 पद पढ्नुहोस्। भजनको किताब साम 50:1।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्य अस्ताएसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
शक्तिशाली परमेश्वर बोल्नु भएको छ, सूर्य उदयदेखि सूर्य अस्ताएसम्म। हेर्नुहोस् त, त्यसले त कोही पनि विदाउट एक्सेप्सन छैन। परमेश्वरले चाहिँ सबैलाई बोलाएको हुन्छ, आइज न छोरा, आइज न छोरी भनेर बोलाएको हुन्छ। तर मान्छे जाति चाहिँ उसको बेहोरा बानीले उसको यस्तो उसको एडामेन्ट हार्ट हुन्छ, अटेरी हृदय हुन्छ। मान्छेले चाहिँ मेरो लाइफ मेरै हो, टेकन फर ग्रान्टेड हो, मेरो जिन्दगी मेरो हो, कसले मलाई कर लाउन सक्छ, म आफ्नै खुसीले हिँड्छु, आफ्नै खुसीले खान्छु, कसले देखेको छ भने नुहाको जहाजलाई अटेरी गरेको जस्तै मान्छे चाहिँ भागी भागी हिँड्छ अरे। अनि परमेश्वरले चाहिँ भागी भागी हिँडेको पनि हिसाब राख्नुहुन्छ। त्यो त हामी उता सिक्किममा प्रचार गर्छ कि गान्तोक बजारमा प्रचार गर्ने बित्तिकै मान्छेले ट्याक्स पेपर यसो करले थाप्छ, अलिक परतिर टोइलेटमा गएर सट्टै फ्याँकिदिन्छ। त्यस्तो छ। छ्या, मलाई क्रिस्चियनको त मनै पर्दैन भन्छ। उसको आत्मालाई बचाउनुको लागि जिजस क्राइस्टले क्रुसमा प्राण दिनुभयो, रगत बगाउनु भयो, त्यो प्रभुले बोलाउँदा पनि नमान्नु भनेपछि मान्छेको हृदय कति ढिट हुन्छ र, कति साह्रो शैतानले हामीलाई अटेरी बनाएर राखेको हुन्छ। शैतानको ग्र्याबमा हुन्छ हामी एकदमै, त्यसको ग्रिपमा हुन्छ त्यसको। त्यसले गर्दाखेरि भजनको किताब 56 अध्यायको 8 पदले भन्छ, भागी भागी हिँडेको, अटेरी गरेको, प्रभुले बोलाउँदाखेरि पनि नमानेको कुराहरू पनि सबै त्यो किताबमा रेकर्ड भएर बसेको हुन्छ। पढ्नुहोस्।
म भागी भागी हिँडेको
म भागी भागी हिँडेको
हिसाब तपाईँले लिनुभएको छ,
हो, त्यति मात्रै, भागी भागी हिँडेको। त्यसले गर्दा याद गर्नुहोस्, यो कोठामा जो कोही आज तपाईँले गस्पेल सुन्नुहुँदैछ, तपाईँ मान्छेदेखि भाग्न सक्नुहुन्छ, परमेश्वरदेखि भाग्न सक्नुहुन्न। तपाईँ जहीँ संसारको पल्लो छेउमा जाँदाखेरि पनि, प्राण जानुभन्दा अगाडि पनि जिजस क्राइस्टले तपाईँलाई एक्सट्रिम माया गर्नुहुन्छ, तपाईँको आत्मालाई बचाउन चाहनुहुन्छ, तपाईँको पापलाई धोइदिन चाहनुहुन्छ, तपाईँलाई स्वर्ग लान चाहनुहुन्छ, तपाईँलाई नरक गएको इच्छै लाग्दैन। त्यसले गर्दा एचकेएलको किताब 32 अध्यायमा यस्तो कुरा पाउँछ। एचकेएलको किताब हो, पहिला 18 अध्याय आउनुहोस्। 18 अध्यायको पढिदिनुहोस्, 31 32 पद पढ्नुहोस्।
आफूबाट आफ्ना सबै अपराधहरू फालिदेऊ,
भन्नु मतलब प्रभु म अहिलेसम्म आउट अफ ट्र्याक गएछु, म तपाईँलाई मैले चिनिन रहेछु, मेरो जीवन बर्बाद गरेछु, शैतानले मलाई अर्कै बाटो लगिरहेको रहेछ, मेरो जीवनमा साँच्चै डिप डाउन मैले ट्रुथफुल्ली भन्नु पर्यो, मलाई शान्ति छैन, म मेरो पापहरू छोड्न चाहन्छु, म बाइबल बोकेर चर्च जान चाहन्छु, प्रभु मलाई एउटा बाटो देखाउनुहोस्, मलाई एउटा ट्र्याक दिनुहोस् भनेर भन्नु चाह्यो, अपराध फ्याँक्नु चाह्यो भने चाहिँ पढ्नुहोस्।
जसमा तिमीहरूले अपराध गरेको छौ, अनि आफ्ना निम्ति एउटा नयाँ हृदय र एउटा नयाँ आत्मा बनाऊ।
अनि
किनभने हे इजरायलको घराना, किन तिमीहरू मर्छौ?
मर्छु। अनि 32 पद दिदीबहिनीले पढ्नुहोस्।
किनकि जो मर्छ त्यसको मृत्युमा म प्रसन्न हुँदिन, प्रभु यहोवा भन्नुहुन्छ। यसै कारण आफूलाई फर्काओ र बाँच।
हेर्नु, प्रभु चाहिँ म बताउँदैछु है, बाबामा भन्दा, साथीभाइ भन्दा, संसारको कोही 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 मान्छे भन्दा प्रभु ठुलो हो।
प्रभुले चाहिँ हामीलाई आमाको गर्भमा बनाएको, त्यसले गर्दा उहाँले चाहिँ देख्नुहुन्छ बिचरा यसले अब बाइबलको कुरा सुनेर पनि अटेरी गरेर शैतानले यसलाई समातेर लग्यो भने त कहिले फर्केर आउँदैन, यो त नरकमा पुग्छ भनेर भजनको किताब 78 अध्यायमा लेखेको छ। भजनको किताब 78 अध्याय 78 मा आउनुहोस्, 78 को 39 पढ्नुहोस्,
किनकि
पढ्नुहोस् न।
उनीहरू त मान्छे मात्र हुन्, बितेर जाने र फर्केर नआउने सास हुन् भनी उहाँले सम्झना गर्नुभयो।
हेर्नु कति साह्रो माया गर्दो रहेछ। यसो अब विचार गर्नुहोस् न, म मेरो 30 वर्ष जिन्दगी भयो अरे, कहिले मैले प्रभुलाई पछ्याउने कुरा गरिनँ, 40 वर्ष जिन्दगी भयो, मेरो लागि त लामो लाग्छ, तर प्रभुले चाहिँ भन्नुहुन्छ बितेर गइहाल्ने, फर्केर नआउने हो, सास मात्रै हो, हेर फर्केर आउनु मान्दैन, त्यस्तो खालको दृष्टिकोण राखेर उहाँले हेर्नुहुन्छ हो। अनि कस्तो खालको परमेश्वर हुनुहुन्छ। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हामी मानिलियौँ हस्पिटल पुग्यो अरे, अब 80 वर्षको उमेर भयो अरे, हस्पिटल पुगेर प्राण जानुभन्दा 2 मिनट छ अरे। अब सुन्नुहोस् है, 80 वर्ष इन्टरटेनै गर्यो, मजमजै गर्यो, बाइबल पढेन, चर्च गएन, कहिले भनेको मानेन, पाप पाप गर्दै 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 गयो। पाप कति हुन्छ? जब हामी बढ्दै जान्छौँ, बाइबलको वचन विश्वास गरेनौँ, चर्च गएन भने पाप घटेर जाँदैन। भजनको किताब 40 को 12 पद पढ्नुहोस्, साम 40:12, छिट्टो छिटो पढ्नुपर्छ। अन्त
किनकि अन्यगन्ती खराबीहरूले
अनगन्ती भनेको गन्ती गर्नु नसक्ने पापहरू बढ्दै जान्छ अरे। खराबीहरूले घेरेका छन्,
मलाई घेरेका छन्, मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन्
मेरा अधर्मीहरूले मलाई यतिसम्म पक्रेका छन्,
कि म आँखा माथि उठाउन सक्दिनँ, ती मेरा टाउकोका केशभन्दा पनि बढी छन्।
सक्दिन। हेर त हाम्रो पाप चाहिँ कहिले घट्दैन। सुन्नुहोस् है, कति लभिङली, कति टेन्डरली, कति साह्रो काइन्ड हार्टेडली लर्डले हामीलाई, प्रभुले हामीलाई बोलाउनु हुँदो रहेछ। म पनि एडभोकेट गर्दै थिएँ, म पनि एउटा पण्डित घरानामा जन्मेको मान्छे। मेरो जिन्दगीभित्र कति धेरै पापहरू थियो, आमालाई पनि थाहा थिएन, बाउलाई पनि थाहा थिएन। समाजले हेर्दाखेरि त म लयर भन्थ्यो, राम्रो टाई सुट लगाउने मान्छे, दामी बिल्डिङ घरमै बस्थेँ, तर म भित्र भएको पाप कति धेरै थियो, त्यसले मलाई कहिले शान्ति दिँदैन थियो। म लुकी लुकी साथीहरूसँग रक्सी खान्थेँ, कता कता पाप गर्थेँ मैले। अनि घरमा जाँदा मेरो बुढी आमाले भन्थ्यो, मेरो कान्छा छोरा आएछ भनेर मुलाको अचार साँधेर राखेको हुन्थ्यो। अब त्यही त हो नि हामी नेपालीहरूको, घिउ राखेको हुन्थ्यो बयममा, आमाले घिउ हालिदिन्थ्यो, मुलाको अचार हालिदिन्थ्यो, दही खान्छस् भन्थ्यो। तर मलाई मनभित्र लाग्थ्यो मेरो आमाले मलाई सिन्सियर सम्झिँदैछ, म त इनफ्याक्ट सिन्सियर छुइनँ जस्तो लाग्थ्यो मलाई। मेरो आमाले त मलाई कान्छा भनेर माया गरेको नि त, तर कान्छा चाहिँ फर्सी कुहे जस्तो कति कुहे थियो मलाई थाहा थिएन, आमालाई थाहा थिएन। त्यस्तै गर्दा याद गर्नुहोस्, हाम्रो भित्र चाहिँ हामीले कसैलाई ढाँट्न सक्दैन, भित्रको मान्छेलाई चाहिँ धोका दिनु हुँदैन, आफैले आफैलाई कहिले ढाँट्नु हुँदैन। पहिला यो हितोपदेशको किताबमा आउनुहोस्, हितोपदेशको किताब 14 अध्याय, 14 अध्यायको 12 पद ए 13 पद पढ्नुहोस्। अनि मैले अस्ति पनि नमुना दिँदै थिएँ नि,
त्यसको बेलामा
मैले अब मैले नगरेको के छ, फुटबल ग्राउन्डमा पनि गएको हो, म फुटबल पनि खेलेको, तास जुवा पनि खेलेको, रम रक्सी पनि खाएको। मैले आज के भन्छ साथीहरू ग्रुप बनाएर चाहिँ के भन्छ एकदमै म्युजिकल सो पनि मैले गरेको, सबै मैले नगरेको कुरा केही छैन। सुन्नुहोस् है, म्युजिकल सो भन्छ नि त्यो एकदम ठुल्ठुलो, त्यो नारायण गोपालहरूले गएको जस्तै कलाकारहरू ल्याएर चाहिँ ठुलो पिक्चर हलमा 1.5 महिना 2 महिना टिकट बिक्री गरेर चाहिँ पैसा कमाउनुलाई गरेको। लास्टमा त जाँडको ढुङ्ग्रो खाएर माते हामी, त्यहाँदेखि अन्त रक्सी पनि खायो, त्यहाँबाट नाफा बाँडेको त 17-17 रुपियाँ पो भएको छ। 1.5 महिना लगाएर चाहिँ त्यो कलाकार भेला गरेको कालिम्पोङ दार्जिलिङदेखि लगेर ठुलो पिक्चर हलमा खुट्टा नअटिने गरी मान्छे पनि भयो, टिकट पनि बिक्री भयो, तर सबै हिसाब किताब लगाएर हिसाब थाप्ने बेलामा त 17-17 रुपियाँ पऱ्यो चारजनामा। त्यस्तो त्यस्तो गरेको छु मैले, कहीँ कहीँ पनि शान्ति हुँदैन। त्यसले गर्दा मैले बताउँदै थिएँ, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ होला फुटबल स्टेडियममा मान्छेहरू एकदमै ताली बजाएर फुटबल खेलेको, चेयरअप गरेको हेर्नुहुन्छ, तर तपाईँले त्यो बाहिर चाहिँ हाँसेको देख्छ, भित्र मान्छेको हृदयमा कस्तो अशान्ति हुन्छ त्यो देख्दैन। तास खेलेको बेला हेर्नुहोस् तपाईँले रुँदै रुँदै लु आयो यता भनेको देखेको छ कहीँ तास खेल्दा? यतापट्टि बियर राखेको हुन्छ, यतापट्टि कर्ची मर्ची राखेको हुन्छ, खेलिराखेको हुन्छ, खेलिराखेको हुन्छ, तर भरे घरमा पुग्दाखेरि त्यसको बुढीसँग फाइट हुँदा शान्ति हुन्छ? किन आयो ढिलो?
यो मान्छे जहिले तास खेलेर आएको, नानीको स्कुलको जुत्ता छैन, घरमा नानीको ब्याग छैन, हिर्काइदिउँ म टाउको फुटाइदिउँ भन्छ भन्दैन, शान्ति हुन्छ। तर त्यसलाई आदत लागेको हुन्छ, फेरि त्यो तास खेल्नु गइहाल्छ भोलि। त्यसले गर्दा बाइबलले हितोपदेश 14 अध्यायको यहाँनिर पढ्नुहोस् 13 पद, हाँसेको बेलामा
हाँसेको बेलामा पनि हृदय शोकले भरिएको हुन्छ अनि त्यस खुसियालीको अन्त्य चाहिँ खिन्नता हुन्छ।
भरिएको हुन्छ, अन्त्य चाहिँ हेर्नु खिन्न त। इङ्ग्लिसमा पढ्नुहोस् त कति ब्युटिफुल्ली लेखेको छ मान्छेको दशा।
Even in the laughter, the heart is sorrowful, and the end of that mirth is heaviness.
Even in the laughter the heart is sorrowful, end of that merry making is heaviness भनेको लास्टमा गहिरो।
Heaviness.
त्यसले गर्दा अब यो कोठामा हामी छौँ, जस कसैले प्रभुलाई राम्रोसँग पछ्याएको छ। म हिजो यहाँ छोरीहरूको घरमा गएँ, यति खुसी लाग्यो। हाम्रो यो बिचको छोरी त मलाई आफ्नै छोरी जस्तो लाग्यो, मेरो छोरीकै अनुहारसँग मिल्दो रहेछ। अनि अब ऊ अस्ट्रेलियामा छ होइन, अन्त यिनीहरूको माया लाग्यो मलाई। अब के छ, बिचरा बाबाआमा सिधा छ, अब तिमीहरू त क्वालिफाइड छौ अलिकति, तिमीहरूले कहिले पनि विदाउट मिस्टेक बाइबल बोकेर सन्डेको दिन चाहिँ जसरी हुन्छ प्रभुको घरमा आउनु, मैले भनेको अर्ती मान्नु, तिमीहरूलाई जीवनमा यति खुसी हुन्छ। अबको 15 वर्षभित्र जाँदा अङ्कल तपाईँले भनेको कुरा एकदम रहेछ, म खुसी भएँ भन्नु सक्छ। नभए मानेन भने चाहिँ तिमीहरूलाई लाइफमा रिग्रेट हुन्छ at the end of the day, त्यो चाहिँ हुन्छै हुन्छ। त्यसले गर्दा यो कोठामा कतिजना हुनुहुन्छ यहाँ याद गर्नुहोस्, 10 पद पढ्नुहोस्। तपाईँको भित्रको हृदयको बिटरनेस, भित्रको स्याडनेस, भित्रको तपाईँको अशान्ति, अतृप्ति चाहिँ कसैले पनि देख्दैन। सुन तब
हृदयले आफ्नै तितोपनालाई जान्दछ अनि पराई मानिस त्यसको आनन्दमा भागी हुँदैन।
जान्दछ, हेर्नु अर्कोले चाहिँ तपाईँको हृदयभित्रको बिटरनेस, स्याडनेस, खल्लोपन चाहिँ अर्काले सेयर गर्न सक्दैन। संसारको कुनै कुनामा जानुहोस्। त्यसले गर्दा म बताउँदै थिएँ, हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ, हाम्रो प्रभुले हामीलाई एकदमै बनाएर ल्याएर हेर्नुहुन्छ। अनि मान्छे टाढा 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 जान्छ, अनि टाढा टाढा गइसकेपछि कतिचोटि चाहिँ मान्छेलाई धोका हुन्छ। भन्नुहोस् त, धोका भन्नुहोस् न। अब किन धोका भन्दा मान्छे त खाइरहेको छ, पिइरहेको छ, दामी गाडी छ, बेलुका आउने बित्तिकै अमेरिका जस्तो जग्गामा सानो काम गर्ने मान्छेले पनि खानु दामी पाइहाल्छ, काउचहरू यस्तो दामी, भुइँमा कहीँ केही दुःख छैन, घाँस काट्न जानु पर्दैन, दाउरा खोज्न जानु पर्दैन, गाईको खोले सुँगुरको चारो पकाउनु पर्दैन, एउटा हिलोमा जुत्ता यसो पनि अलिकति पनि पस्दैन, त्यस्तो देश छ। तर सुन्नुहोस् है, स्वर्गले चाहिँ भन्छ, स्वर्गले चाहिँ के भन्छ भन्दा मर्कस 4:19 पद पढ्नुहोस्, 4:19।
अनि यस संसारका चिन्ता फिक्रीहरू,
यो संसारमा मान्छेलाई धेरै चिन्ता फिक्री आउँछ। त्यहाँदेखि हो, अब सबजना मेरो पछाडि भन्नुहोस्, धन सम्पत्तिको धोका भन्नुहोस्,
धन सम्पत्तिको धोका,
धन सम्पत्ति
धोका। अनि
अरू अरू कुराहरूका अभिलाषा
अरू अरू कुराको अभिलाषा।
त्यहाँदेखि
भित्र पसेर बाँच्नलाई, भित्र पसेर वचनलाई
वचनलाई निस्सास्याइदिन्छन् अनि फलहीन हो।
तर त्यो फलहीन बन्छ।
है, सुन्नुहोस् है त, त्यो त कुनै पनि मान्छेलाई चाहिँ धन सम्पत्तिले पनि धोका दिने रहेछ। भन्नुहोस् त, केले धोका दिन्छ अरे? अरे धन सम्पत्ति त मान्छेलाई चाहिन्छ त, कसरी धोका हुन्छ भन्दाखेरि चाहिँ बाइबलमा एक जग्गा लेखेको छ, एउटा मान्छे थियो अरे, हो, बाइबलमा प्रभुले भनेको, त्यो मान्छे चाहिँ सायद फर्स्ट फर्स्टमा चर्च जान्थ्यो होला, हो। आउनुहोस् न लुकाको किताब, लुकाको किताबमा आउनुहोस् त्यहाँनिर। त्यसले गर्दा हामीहरूको अध्ययनको नाम नै छ मूर्ख कुमारी र ज्ञानी कुमारी है, नबिर्सिनुहोस् है। हो, लुकाको किताब 12 अध्यायमा आउनुहोस्। 12 अध्यायको अब यहाँनिर कतिदेखि पढ्दै जानुहोस् भनेदेखि चाहिँ 16 पददेखि होइन, 16 पददेखि पढ्दै जानुहोस्।
अनि उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो,
प्याराबल भनेको नक्सा, इक्जाम्पल बताउनु भयो भने
कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो।
अब अहिलेको कन्ट्याक्समा भन्नु पऱ्यो भने चाहिँ सुन्नुहोस् यता मलाई हेर्नु, अहिलेको कन्ट्याक्समा भन्नु पऱ्यो भने चाहिँ तपाईँ अमेरिकामा आइपुग्नु भयो, तपाईँको आमा बाउको कारणले गर्दा अमेरिकामा आइपुग्नु भयो, अथवा तपाईँहरू केही दुःख पाएर शरणार्थी क्याम्पबाट यहाँ आइपुग्नु भयो। यहाँ आउँदाखेरि के भयो, कहाँको त्यो शरणार्थी क्याम्पमा माचिसको खोलमा तौलेर चामल दिएको, यहाँ आउँदा त त्यस्तो छैन, all of a sudden change भयो। लेभिस भन्छ नि, लेभिस भनेको प्रशस्तै खाएर फ्याँक्ने गरी भयो। त्यहाँबाट चाहिँ कतिचोटि के हुन्छ भनेदेखि चाहिँ you can mistake for Mistake riches for spiritual blessings भनेको चाहिँ कतिचोटि धन सम्पत्ति बढेर जाँदा चाहिँ हो प्रभु मसँग खुसी हुनुभएछ, प्रभुले मलाई प्रशस्त दिनुभएछ भनेर चाहिँ आत्मिक कुरापट्टि ध्यान नगरेर चाहिँ शारीरिक कुरापट्टि ध्यान जान थाल्छ अरे। अल्मलिन्छ अरे मान्छे। त्यहाँबाट हो के हेर्नुहोस्, पढ्दै जानुहोस्। अब त्यो मान्छेलाई उब्जनी दिएछ अरे। 17 पददेखि पढ्नुहोस्।
अनि त्यसले यसो भन्दै मनमै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरा अन्न राख्ने ठाउँ नै छैनन्।
गर्यो, म के गरौँ, यता पनि पासबुकमा पनि पैसा, उता पनि गाडी, किचनमा पनि खानेकुरा प्रशस्तै, बेडरुममा पनि सबै कुराको केही दुःख छैन, के गरौँ हो म त भन्। त्यही भएर कतिचोटि चाहिँ विश्वासीहरूको मन ब्लाइन्ड भएको कारणले गर्दा चाहिँ पुगिसरी छ, अझै त्यहाँबाट ठुलो गाडी किन्ने हुन्छ, अझै अझै ठुलो अझै ठुलो घर किनेर अझै लोनमा डुब्ने हुन्छ, त्यहाँबाट झन् साह्रो लोनमा डुबेपछि झन् साह्रो बिजी हुन्छ कि हुँदैन मान्छे। आमा त्यसलाई तिर्नुको लागि झन् साह्रो स्पिड त्यसको, अब अघि 20 किलोमिटर कुद्दै थियो भने 30को स्पिड बढाउँछ त्यसले। त्यसले गर्दा याद गर्नुहोस्, ब्रेक लाउन पनि जान्नुपर्छ। ब्रेक लाउन जानेन भनेदेखि चाहिँ गाडी चाहिँ कति कति किलोमिटरसम्म कुद्ने बनाइदिएको हुन्छ भाइ भन्नुहोस् त।
65-70।
होइन हौ, पुरा फुल स्पिड छोडिदियो भने चाहिँ 5 नम्बरमा छोडिदियो, 120देखि पनि अझै ऊ जान्छ जाँदैन, गयो कुदायो भने त जान्छ नि, तर भिरमा पनि जान्छ जाँदैन। हो यो चाहिँ याद भन्न खोजेको नि त। त्यसले गर्दा अब पढ्दै जानुहोस्, त्यहाँ 18 पद पढ्नुहोस्।
अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढिकुटीहरू भत्काउनेछु र झन ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म मेरा सबै अन्न र मेरा मालहरू राख्नेछु।
अनि
अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा पी र आनन्द गर।
छन्, आराम गर, आनन्द गर, अनि
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख,
भन्नुभयो, लेख्नु त, हे मूर्ख
आज राति नै तेरो प्राण तँबाट फिर्ता लिनेछ, तब ती थोकहरू जो तैँले जो गरेको छस् कसका हुनेछन्?
लिनेछ। अनि
जसले आफ्नै निम्ति धन थुपार्छ तर परमेश्वरप्रति धनी छैन, त्यो त्यस्तै हुनेछ।
देख्नुभयो, प्रभुको वचन चाहिँ 100मा 100 पुरा हुन्छ। अमेरिकामा पनि मजाले बसिरहेको घरमा सट्ट हार्ट एट्याक हुन्छ हुँदैन भन्नुहोस्? हुन्छ। अहिले मजाको घरबाट बाहिर निस्केर गयो, गाडी एक्सिडेन्ट हुन्छ कि हुँदैन? अमेरिकामा च्यानघारी छ कि छैन भन्नुहोस् अन्त। बाहिरको यो झिलिमिलीसँग कहिले पनि हामी धोका खान हुँदैन। यहाँ पनि च्यानगारी छ, यहाँ पनि बच्चा मर्छ, यहाँ पनि 15 वर्षको केटाकेटी मरेको छ, यहाँ पनि 20-22 वर्षको मान्छे मरेको छ, यहाँ पनि 80 वर्षको मान्छे मर्छ। जसरी सिक्किममा, नेपालमा, इन्डियामा मर्छ, यहाँ पनि मर्छ। त्यसले गर्दा हामीहरूको लाइफको चाहिँ ग्यारेन्टी हुँदैन, कुनै पनि समय हामी मर्न सक्छौँ। त्यसले गर्दा हामीले प्रभु जे जति दिनुभएको छ ठिकै छ, तर म तपाईँप्रति ज्यादा धनी हुन्छु, बाइबल ज्यादा पढ्छु, चर्च ज्यादा जान्छु, म प्रभुमा ज्यादा धनी हुन्छु, मेरो घर चाहिँ यो संसारको चाहिँ घर चाहिँ टेम्पोरेरी हो, माथिको घर चाहिँ पर्मानेन्ट हो भनेर त्यो प्रकारको विचार छैन भनेदेखि चाहिँ धन सम्पत्तिले धोका दिँदो रहेछ। के दिँदो रहेछ? देख्नुभयो, उसले त भन्यो अरे अझै म ठुल्ठुलो बनाउँछु, मजाले बस खा मात्रै भनेको थियो, राति नै मर्ने टाइम आइसकेको रहेछ उसको। त्यसले गर्दा यो कुरा याद गर्नुहोस्। अब उपदेशकको किताबमा आउनु, सोलोमन भन्ने राजाले के भन्यो उपदेशकको किताब, उपदेशक 1 अध्यायको 8 पद। संसारको कुरा हेरेर कहिले सक्दैन, सुनेर कहिले सक्दैन, कहिले मन अगाउँदैन पनि हो, कहिले अगाउँदैन। यो पेट पनि चुन्ते झोला हो। सबजना भन्छ के झोला? चुन्ते झोला। आज दामी खानुहोस्, फेरि चुइन्छ, फेरि भोलि हालिहाल्नुहोस्, कहिल्यै भरिँदैन यो पेट। यो पेटले कहिल्यै खाएर मलाई भयो भन्दैन, चुन्ते झोला हो। अनि पैसा रुपियाँको बारेमा पनि पढिहालौँ।
सबै कुराहरू परिश्रम नै परिश्रमले पूर्ण छन्, मानिसले त्यसलाई व्यक्त गर्न सक्दैन, हेरेर आँखा तृप्त हुँदैन र सुनेर कान अगाउँदैन।
पूर्ण छन्, सक्दैन, हुँदैन। 18 पद पढ्नुहोस्। मानिलिउँ एउटा मान्छे पढ्यो अरे, बहुत बुद्धिजीवी भयो अरे, के हुन्छ?
किनभने धेरै बुद्धिमा धेरै पीर हुन्छ, अनि जसले ज्ञान बढाउँछ उसले कष्ट पनि बढाउँछ।
पिर हुन्छ। हो, मलाई हेर्नुहोस्, म बिस्तारै बसी बसी बुझाउँछु नि त यस्तो कुरा। उहाँदेखि आएको नि यस्तो बुझाउनुलाई त आएको।
धेरै पढ्यो अरे एउटा मान्छे डक्टर भयो अरे। मैले देखेको, म पटना भन्ने जग्गामा इन्डियामा बसेको, डक्टर एकदमै पढेको डक्टर, यति साह्रो डलर, उसले चाहिँ चिरिक्क लेख्ने बित्तिकै बिमार जाति हुने त्यस्तो। उसको चाहिँ लाइन चाहिँ यहाँदेखि लिएर 300-400 जना लाइन, फिस चाहिँ इन्डियाको त्यति बेलाको जमाना 94मा 20 रुपियाँ मात्रै लिन्थ्यो गरिबको डक्टर। अन्त एउटा मान्छे चाहिँ खोसेला जस्तो त्यो के हो मकैको खोसेला जस्तो पैसा हाल्नु बसेको छ, 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ गन्ती गरेको गरेकै छ, डक्टर चाहिँ लेखेको लेखेकै छ। अनि मैले सोधेको, यो डक्टरले फुर्सद पाउँछ भन्दा वर्षमा एक दिन पनि फुर्सद पाउँदैन, मान्छे यतिकै लाइन आउँछ, पैसा आएको आएकै हो। मैले देख्दा 30 वर्षमा डक्टर भएको, अब 45-55 वर्ष भयो, यत्तिकै कमाएको कमाएकै छ, कहीँ जानु पनि पाउँदैन भन्दै थियो। पछाडि सुन्दा त मरे अरे त्यो डक्टर। धेरै बुद्धिमा पनि के हुन्छ अरे, पिर भन्नुहोस्, पिर हुन्छ। त्यो संसारको बुद्धिले पनि कोही खोज, त्यसले गर्दा जो मान्छे एकदमै बुद्धिजीवी छ त्यसलाई एकछिन पनि फुर्सद हुँदैन, केही न केही आएको आएकै आएको, त्यसको टाइमै हुँदैन त्यस्तो कुरा। त्यसले गर्दाखेरि अब यहाँ पढ्दै जानुहोस्, कस्तो राम्रो राम्रो कुरा पो लेखेको छ त बाइबलमा हो। यो चाहिँ हाम्रो स्वर्गको बाउ जसले हामीलाई आमामा र पेटमा रच्नुभयो, उहाँबाट लभ लेटर आएको। यो लभ लेटर चाहिँ 10 खेप पढ्नुपर्छ, 1000 खेप पढ्नुपर्छ। जहिले म बताउँछु, जग्गा जमिन बिल्डिङ गाडी घोडा गाउने बजाउने बाजा गाजा सुख सुविधासँग लास्टमा पुरा खिन्न भयो। खिन्न भनेको स्याड लाग्दो रहेछ अरे। हुनु पनि हो, केही रहँदैन। हो कि नै हितोपदेशको किताबमा आउनुहोस् यहाँनिर, 23 अध्यायको 1 पद पढ्नुहोस्। केही नि पक्राइ जस्तो, केही नि पक्राइ जस्तो लाग्थ्यो लाग्दैन थियो? अहिले छ हातमा? छैन। हाम्रो यहाँ हाम्रो सिस्टरको, उहाँ सिस्टरको बाबा मङ्गल बाजे भुटानमा होइन,
आज आउनु भएन।
उहाँ आउनु भएन नि त। उहाँको कति एकर जमिन थियो अरे त्यति बेला। यसो हेर्दाखेरि कस्तो मान्छे छक्क पर्ने, तर आज छ भन्नुहोस् त, छैन। त्यसले गर्दा डलरमा, घरमा, दामी गाडीमा आँखा नलाउनु छ, चाल नपाइकन त्यसको बिस्तारै पखेटा पलाउँदै गरेको हुन्छ अरे हो, चालै नपाई एक दिन त अरे यी थियो त भन्दा फ्याट्टै उडेर जान्छ। त्यसले गर्दा इन्भेस्टमेन्टहरू, ठुल्ठुलो ब्याङ्कको डिपोजिटहरू, ठुल्ठुलो कम्पनीहरू उडेको देखेको छ कि छैन? कस्तो कस्तो डलर त उडेर जान्छ। त्यो फेरि पढ्नुहोस् त 23 को 5 पद सबजनाले पढ्नुहोस्, प्रोवर्ब्स सबजनाले भयो नि, सबजनाले
तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ,
के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ?
के तिमीहरू आफ्नो आँखा
लगाउँछौ होइन, किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल चाहिँ आकाशतिर उडेर जान्छ।
केही पनि होइन, पखेटाहरू चिल झैँ आकाशतिर उडेर जान्छ।
झैँ आकाशतिर उडेर जान्छ।
27 को 24 पद पनि पढ्नु, 27 को 24।
किनकि धन सम्पत्ति धेरै सधैँभरि रहँदैन। अनि के
सबैले पहिला पाउनुपर्छ, सबैले ट्याक्कै पढ्नुहोस्। ल अब पढ्नुहोस्।
किनकि धन सम्पत्ति सधैँभरि रहँदैन, अनि के मुकुट कसको रहन्छ?
देख्नु, राजाको मुकुट त रहँदैन। म अब सिक्किम भन्ने जग्गादेखि आएको हो। अब सिक्किममा पहिला हाम्रो राजा थियो हो, पाँचवटा राजा बितेर गएको, 5-6वटा होला राजा। म जन्मिनुभन्दा अगाडिदेखि राजा थियो। अब राजा हुँदाखेरि के हुन्छ, संसारको सबै मान्छे आउँछ, सम्मान दिन्छ। अहिले राजा छोडी त राजाको टोपी कता गयो, चौकी कता गयो, केही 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 एउटा दरबार, एउटा हँसिया, राजाको केही जुत्ता पनि छैन। राजाको रानी चाहिँ यहीँ अमेरिकाबाट गएको, कहाँ पुग्यो पुग्यो, केही छैन, धुलो खरानी मात्रै छ। त्यसले गर्दा हामीले चाहिँ पृथ्वी तलमा चाहिँ हाम्रो धन सम्पत्ति, हाम्रो सबै कुरा, हाम्रो घर, हाम्रो नागरिक चाहिँ माथि बनाउनु पर्छ। यो पढ्नुहोस् मत्तीको किताब 6 अध्याय, 6 अध्यायको 20 पद पढ्नुहोस्, 6 को 19, 20, 21 पद पढ्नुहोस्।
आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछ,
आफ्नो निम्ति नथुपार, हामीलाई घरै चाहिन्छ, त्यसो त घरै नबस्नु भनेको होइन, गाडी चाहिन्छ सुविस्तालाई, तर नथुपार्नु भन्दैछ। सबैजना भन्छ के नगर्नु अरे, थुप्रो नलाउनु भनेको। छोडिदिनुहोस्, यादै नगर्नुहोस् यसलाई, यसले मेसेज दिने होइन, यो त हिँड्ने त हो। त्यही भएर पृथ्वीमा नथुपार्नु अरे। अनि त्यहाँदेखि
जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्।
चोरहरूले फोड्दछन्, चोर्दछन्, अनि
तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्।
थुपार पार्दछ, खियाले फोड्दछन्, चोर्दछन्। अनि
किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ।
हेर्नु जहाँ सम्पत्ति, नानीहरू, children please keep quiet, please keep quiet for 5 minutes only. ल अब त्यसले भन्दैछ जहाँ मान्छेको हृदय छ धन सम्पत्ति त्यही मन हुन्छ अरे। कस्तो कुरा। अब दुईटा तिनटा मात्रै पद पढिदिन्छु, त्यसले गर्दा आज हामीले यस्तो वचन सुन्यौँ। अब निर्णय तपाईँहरूको माथि छ। अब यो चाहिँ मैले बताएँ, आज हामीहरूको मूर्ख र ज्ञानी कुमारीको बारेमा हामीले हेऱ्यौँ है। लास्टमा धन सम्पत्तिमाथि भर पर्यो, प्रभुप्रति धनी भएन, सेवा सङ्गतिलाई फलो गरेन, आइतबारको दिन प्रभुको घरमा गएन, बाइबल पढेन भने चाहिँ हामी चाहिँ संसारको कुरामा चाहिँ धनी, प्रभुप्रति गरिब हुँदो रहेछ हो। अनि लास्टमा अचानक प्राण गयो भने त हामीलाई स्वर्गले ज्ञानी भन्दो रहेछ कि मूर्ख भन्दो रहेछ, यति त थाहा भयो। युथ सेवा हुन्छ, अब स्पेसल मिटिङ हुन्छ, त्यति बेला साथी चाहिँ कस्तो बनाएको हुनु पर्यो, जस्तै थाक्यो भने जाउँ चर्च त जाउँ, चर्च जाउँ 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 भन्ने खालको साथी छ भने साथी सङ्गति अनुसारकै हामीहरूको जीवन हुन्छ। त्यसले हामीलाई उठाएर चर्च लान्छ। चर्च लाँदा हामीलाई नोक्सान हुँदैन, हामीले राम्रो कुरा सुन्नु पाउँछौँ, हाम्रो आदत व्यवहार बानीहरू बदलिन्छ, हामी स्वर्गीय हुन थाल्छौँ। हामीले आज अलिकति भोलि अलिकति स्वर्गको कुराहरू बुझ्छौँ। अनि अब छेउमा अर्को साथी छ, आ म त अल्छी लगाइरहेको छौ आ गर्ने खालको छ भने के हुन्छ, त्यसले त आ गरेपछि आफू पनि आ हुन्छ हुँदैन। त्यसले गर्दा हामीलाई चाहिँ के हुन्छ, एकदम तातो लाउने, उठाएर कुदाउने साथी चाहिन्छ। उहाँ जस्तै म त यहाँ आउँदाखेरि हाम्रो उहाँ रेखा बडा भन्ने हुनुहुन्थ्यो, त्यो रेखा बडाको याद आयो उहाँलाई देख्दा, बोली वचन बसाइ उठाइ सबै उहाँको। रेखा बडाले यसो भन्नुहुन्थ्यो, हामीले सेवा सङ्गतिको लागि चाहिँ आफूलाई ठेलेर भए पनि जसरी पनि उठाउनुपर्छ, एकदम प्रभुको निम्ति पहिला जग्गा दिनु, त्यहाँबाट प्रभुले हाम्रो घर गृहस्थी हेरिहाल्छ भन्थ्यो। त्यहाँबाट उहाँले भनेको सुनेर चाहिँ मैले चाहिँ एक जग्गाबाट सुसमाचारको डिमान्ड आयो, एउटा डी छ अरे इन्जिनियर गुरुङ बुढाबुढी, उनीहरूले प्रभुको वचन सुन्ने अरे, अहिले मर्छ कि भरे मर्छ आइदिनुहोस् भन्दैछ भन्यो। नानीहरू यत्रो यत्रो थियो मेरो, यत्रै नानी, उयो पहेँलो लाउने जत्रै नानी र अर्को अलिकति रातो लाउने जत्रो नानी थियो। मेरो पालो अब धेरै बुढाले त्यस्तो सिकाएको छ, जानु पर्यो म भनेर चाहिँ मेरो पालो नानीलाई भित्र राखेर दैलो बाहिर लगाइदिएको, कस्तो होला। तर प्रभुको दासले राम्रो सिकाउँदो रहेछ। त्यसो गरेर मैले आँट गरेर नानी भित्र बन्द गरेर बाहिर निस्केको मात्रै थियो। हाम्रो घरमा कहिल्यै कहिले कहिले नआएको एउटा क्रिस्टिना भन्ने बहिनी चाहिँ जय मसी दाजु, हाम्रो घरमा कहिल्यै नआएको, मैले आशा पनि गरेको थिइनँ। जय मसी दाजु, म त दाजु भाउजूकोमा एक दिन बसौँ भनेर आएको, त्यसले गर्दा भाउजू खोइ, अन्त भाउजू त ड्युटी गएको छ, तिमी त ठिक टाइममा आएछ बहिनी, लु दैलो खोल, भित्र नानीहरू चाहिँ हेरचाह गरिदिँदै गर, म चाहिँ सुसमाचार। प्रभु कति ज्ञानी, मैले ह्यान्डल लगाएर चाहिँ 50 पाइला मात्रै हिँडेको थिएँ, त्यो केटी टक्कै आयो। आँट गऱ्यो भने प्रभुले हाम्रो केयर गर्नुहुन्छ। दोस्रो सामुएल 2:30 पढ्नुहोस्। हामीले प्रभुलाई आदर गऱ्यौँ, प्रभुले हामीलाई कहिले लाजमा पार्दैन। त्यो पढ्नुहोस्, दोस्रो सामुएल 2:30 हो कि पहिलो सामुएल 2:30 हो, पढिदिनुहोस्, पढ्नुहोस् त। पहिलो सामुएल होला, मैले बिर्सेको।
यही कारणले परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने
भन्नुहुन्छ होइन, त्यो होइन, कुन चाहिँ पढ्नुभयो, पहिला कि दोस्रो?
पहिला
दोस्रो सामुएल पढ्नुहोस्।
अनि यहोवा अब्नेरको पछि लाग्छ।
होइन, त्यो पनि भएन। लास्टमा छ, हो पढ्नुहोस्, पढ्नुहोस्, सरी, ल पढ्नुहोस् त, पढिदिनुहोस्, पढिदिनुहोस्।
मैले साँच्चै भने तिम्रो घराना र तिम्रो बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्।
भने हिँड्नेछन्
तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा नरहोस्, किनकि जसले मलाई आदर गर्छ
भन्नुहुन्छ, रहोस्। सुन्नुहोस् है, जसले मलाई भन्नुहोस् सबजनाले, जस
जसले मलाई आदर गर्छ
भन्नुहोस्
उनीहरूलाई म आदर गर्नेछु।
ल, उनीहरूलाई म आदर गर्नेछु भन्नुहोस् न।
उनीहरूलाई आदर गर्नेछु।
हरेक प्रभुले भनेको मलाई आदर गर, म तिमीलाई आदर गर्छु भनेको, कस्तो राम्रो कुरा हो। त्यसले त अहिले मैले के बताउँदै थिएँ, खराब सङ्गतिले चाहिँ असल चरित्र भएको पनि बिगारिदिन्छ, अलिअलि बाइबलको कुरा जानेको पनि बिर्साइदिन्छ। साथीभाइ के हुन्छ, यता घुम्नु जाउँ, उता यो गरौँ, पकाएर खाउँ, यता मोज मजा गर्नु जाउँ भन्छ। हेर्दा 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 हेर्दै शैतानले त्यो साथीभाइलाई पक्रेको हुन्छ। बिस्तारै बिस्तारै हामीलाई अघि हामीले हेऱ्यो, त्यो गोरुलाई बिस्तारै कसाई खानामा लगेको जस्तै, गोरुलाई कसाई खानामा लाँदाखेरि गोरुलाई कानमा भन्छ तिमीहरूलाई मोमो बनाउनु लगेको भनेर भन्छ, भन्दैन नि त। तर त्यो गोरुले कुरा बुझ्नु कति रुन्थ्यो होला, त्यस्तै प्रकारले हामीलाई शैतानले कहिले भन्दैन, मजा गर्दै गर, बजार घुम्दै गर, चर्च नजाऊ, बाइबल नपढ भन्दै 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 लास्टमा चाहिँ हाम्रो प्राणलाई तल अधोलोकमा पुर्याउँछ। त्यसले गर्दा एउटा पद, दुईटा पद अझै पढौँ। मर्कस 8 अध्यायको 36 पद पढ्नुहोस्। सारा संसार चाहिँ एकपट्टि तराजुमा राखेर हाम्रो आत्मा एकपट्टि तराजुमा राख्यो भने आत्माको चाहिँ वेट ज्यादा हुन्छ भनेको छ। संसार बेच्दा पनि एउटा मान्छेको आत्माको दाम पुग्दैन। त्यसले गर्दा तपाईँलाई थाहा छ नि, गाडीको दाम हुन्छ, जमिनको दाम हुन्छ, घरको दाम हुन्छ, खानेकुराको दाम हुन्छ, तर पृथ्वीतलमा लाटा भन्दा पनि लाटा मान्छे रहेछ अरे, टट्टी पिसाब त्यहीँ गर्ने। लु मान्छेको दामको तपाईँले प्राइस ट्याग देखेको छ अहिलेसम्म? कहीँ हुँदैन मान्छेको, किनभने मान्छेको आत्माको दामै लाउन सक्दैन, त्यस्तो किम्ती हुन्छ। मर्कस 8 अध्यायको 36 पद, किनकि
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि
सारा संसार प्राप्त गरे तापनि
आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र?
आफ्नो आत्मा चाहिँ गुमायो भने हो, देख्नु। त्यसले गर्दा प्रभुले चाहिँ हाम्रो आत्मालाई किन्नको लागि चाहिँ रगतको दाम हालेर क्रुसमा मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि प्रभु म तपाईँको रगतलाई विश्वास गर्छु, प्रभु मलाई माफ गरिदिनुहोस् भने चाहिँ प्रभुले हामीलाई किन्नुहुन्छ। अब त्यो पनि पढ्नुहोस्, पहिला कोरिन्थी 7:23। अनि प्रभुले हामीलाई एकपल्ट उहाँको रगतले किनिसकेपछि चाहिँ हामी मान्छेको नोकर हुनु हुँदैन। आमाले नि नजाऊ आज त चर्च मोमो बनाएर खाउँ भने पनि चुप आमा, तिमी मोमो खाँदै गर म चर्च जान्छु भन्नुपर्छ। पढाउनु,
तिमीहरू दाम तिरेर किनिएकाहरू हौ,
तिमीहरू दाम तिरेर किनेका हौ
तिमीहरू मानिसहरूका दास नबन।
नभन, मान्छेको नोकर नबन्नु। हाम्रो आमाले हाम्रो आत्माको बाजी लाउन सक्दैन, हाम्रो बाउले हाम्रो आत्माको जिम्मा लाउन सक्दैन, हाम्रो काका मामाले पनि के गर्नु सक्दैन। त्यो भएर जब पनि प्रभुको घरको समय आउँछ, चर्चको समय आउँछ, त्यति बेला म टक्कै बाइबल बोकेर फुत्तै निस्किहाल्छु। किनभने बाइबलले के भन्यो, खराब सङ्गतिले चाहिँ असल चरित्र पनि बिगारिदिन्छ। अब हेर्नुहोस् न, मलाई हेऱ्यो भने बुझ्नुहुन्छ। एउटा नानी छ अरे, स्कुल राम्रो लगायो, तर त्यहाँनिर त्यो स्कुलभित्र दुई तिनजना बदमास गर्ने, खोला खेल्न जाउँ, अलगरी घारीतिर जाउँ, जङ्गलतिर जाउँ, माछा मार्न जाउँ भन्ने खालको चाहिँ दुईटा साथीले त्यसलाई भेटायो भने राम्रै पढ्ने स्टुडेन्ट पनि 6 महिनाभित्र बिग्रिन्छ कि बिग्रिँदैन भन्नुहोस् न। त्यस्तै त हो। तर त्यही क्लासमा एउटा राम्रो होमवर्क गर्ने, राम्रो पढ्ने, आमा बाउसँग सबमिसिभ खालको नानीको छेउमा बेन्चमा बस्यो भने त्यसकै सिको सर्छ कि सर्दैन? सर्छ त हो। त्यति चाहिँ बुझ्नु पर्यो। त्यसले गर्दा मैले यत्रो टाइम लगाएर भनेको चाहिँ ती आत्मा चाहिँ यति प्रेसियस हुन्छ। अनि मलाई छोरीहरूको, जवान नानीहरूको अनुहार देख्दा मलाई यति माया लाग्यो। तिमीहरू भोलि पर्सि फेरि म फर्केर अमेरिकामा आउँदा सेवा गर्दैछ अरे त्यो छोरीले, चर्च जाँदैछ भनेको छ भने कस्तो चाहिँ मेरो मुटु, मैले के पाउँछु र, तर मलाई कति खुसी हुन्छु, प्रभु कति खुसी हुनुहुन्छ, तिमीहरूलाई कहिले धोका हुँदैन। अब एउटा पद पढौँ अनि बन्द गरौँ। भजनको किताब 119 अध्यायको 63 पद पढ्नुहोस्। तपाईँले त्यो चाहिँ दाग लगाएर राख्नुहोस्। यहाँदेखि उता प्रभु म चाहिँ अब तपाईँको डर मान्नेहरूको मात्रै साथी हुन्छु भनेर 119:63 पढ्नुहोस्।
म चाहिँ सबै तपाईँको डर मान्नेहरू र तपाईँका आदेशहरू पालन गर्नेहरूको साथी।
कसलाई साथी बनाउनु पर्ने रहेछ? तपाईँको वचन पालन गर्ने, तपाईँको डर मान्नेहरूको साथी। भनेपछि चाहिँ हाम्रो साथी चाहिँ क्रिस्चियनको साथी चाहिँ जहिले राम्रो क्रिस्चियन बनाउनुपर्छ, जसले चाहिँ हामीलाई फोन गरेर सेवाको दिन चाहिँ ब्रदर सेवा छ है, सिस्टर सेवा छ है, जाउँ है भनेर हामीलाई तानतुन पार्छ। अनि म यहाँ सागर भाइहरूलाई पनि त्यही भन्छु। अब यो यहाँको सिनारीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँको सिनारीमा चाहिँ अब के हुन्छ, फल्नाको काम फाल्टै, फल्नाको काम, घरमा जाँदा पनि टेलिफोन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरूले जवान जवानहरूलाई एकखेप चाहिँ ट्र्याक गरेर सबैको मोबाइल नम्बर उठाउनुहोस्। अनि सबैको मोबाइल नम्बर नाम उठाएर चाहिँ तपाईँहरूले एउटा बनाउनुहोस् एउटा ग्रुप। त्यो ग्रुपमा चाहिँ मेसेज पठाउनुहोस्, सानो सानो खालको मेसेज, बाइबलको मेसेज, उत्साह प्रेरणाको मेसेज। कमसेकम त्यो चर्च आएन भने त्यसकोमा ठ्याङ्गै बज्छ। अनि फोन गरेर सोद्धा भयो, ब्रदर हामी भिजिट आउन सक्छौँ भनेर। अनि जग्गा जग्गा त्यस्तो फोनको साथमा भेला गराउनुहोस् एक जग्गा वर्षमा एकखेप। अनि सबैसँग इन्टरेक्सन गरेर सबैलाई इन्टरेक्टिभ बनाउनुहोस्। अनि त्यसले भएन भने त्यसले, त्यसले भएन भने त्यसले, त्यसले फोन गरेर तान्छ नि त। हो, त्यो हामीहरूको उहाँ सिक्किममा त्यसो गर्छ। त्यसो गर्दा चाहिँ एटलिस्ट के हुँदैछ एक्टिभिटिज उसलाई थाहा हुन्छ। अनि एक दिन न एक दिन उसको लागि प्रार्थना गरिबस्दा, ग्रुपमा प्रार्थना गरिबस्दा चाहिँ एक दिन त्यो तानिएर आउँछ। त्यसो गर्नुहोस् हो। अनि त्यो गऱ्यो भने राम्रो हुन्छ। ल, प्रभुले वचन पढाइमा आशिष दिउन्।